पाल्पाको अन्न भण्डारको रूपमा चिनिने माडी फाँटमा छु। यज्ञबहादुर कुमाल र उहाँको श्रीमती जो धानको पाँजा मिलाउँदै हुनुहुन्छ, पाँजा फर्काउँदै हुनुहुन्छ र धान काटेर थुपार्नु भएको छ, पाँजा लगाउनु भएको छ र ती धानहरू हक्कुवा भएको छ, अर्थात् भिजेर रातो चामल आउने अवस्था आएको छ। 3 दिनसम्म परेको पानीले गर्दा, त्यो वर्षाले गर्दाखेरिमा अहिले उहाँले धान स्याहार्न पाउनु भएको छैन।
झरीले गर्दाखेरि यो सबै अब फुट्न लागेको छ, सब पसाउ उ गर्न लागेको छ, तुडा पर निक्लिसकेको छ, यो सबै बिग्रिन्छ, हक्कुवा हुन्छ। अब यो चामल बाँधेर बल्ल थ्रेसरमा हाल्ने हो, त्यही पनि अब कति दिन लाग्ने सुक्न अझै थाहा छैन।
यस वर्ष राम्रो उत्पादन थियो धानको, तर पनि यो भिजेको कारणले गर्दाखेरिमा बिक्रीमा पनि समस्या हुने र खानामा पनि नमिठो हुने हो कि भन्ने चिन्ता उहाँलाई छ।
सरकारले राहत दिनुहुन्छ कि भन्ने आस्था अवस्था छ। अनि भिजेर 3 दिनसम्म पानी आएर उम्रन लागेको छ।
काटेर राखेका धानहरू भिजिसकेपछि किसान चिन्तित छन्, जो यति बेला थुपारेका धानहरू, पाँजा लगाएका धानहरू फर्काउनु पर्ने अवस्थामा पुगेका छन्, जसले गर्दा एकातिर महँगोमा परेका छन् किसानहरू भने अर्कोतर्फ सुकाएका धानहरू, भिजेका धानहरू पनि अहिले काम नलाग्ने अवस्थामा पुगेका छन्।
पल्टाउनु पर्ने हो फेरि। अब 2-4 दिन सुकाउने अनि अलि के अरे खर्च चाहिँ बढी हुने भयो क्या, धान पनि बिग्रेछ। अब यो खास गर्नुपर्ने पल्टाउने जो भनेको यो धान फिजाउने, सुकाउने, अब खान मिल्ने भए खाने, नत्र बङ्गुरलाई दाना बनाउने।
कतिपय धानहरू उम्रिन लागेको अवस्था छ, जसले गर्दा किसान राहतको पर्खाइमा छन्।
तिहार लगत्तै पाकेको धान काट्न गोर्खाका किसानलाई भ्याइ नभ्याइ भयो, तर मौसममा भएको परिवर्तनसँगै पानी परेपछि धानको पाँजोमै धान कुहिएको छ। धान कुहिएसँगै न त पराल काम लाग्यो न त धान। बेमौसममा परेको पानीले तरकारी बाली र कोदो समेत बिगारेको छ।
अब तिहार मानेर चाहिँ धान काट्यो। अब धान काटेकै भोलिपल्टदेखि पानी आयो। अब 25-26 मुरी धान आउने सबै पाँजोमै कुहियो।
धान चाहिँ किसानको चाहिँ नष्ट बनायो हामीहरूको चाहिँ। र तरकारी खेतीमा पनि अब आलु लगाउनलाई खनजोत गरेर मल हालेर ठिक्क बनाएर राखेका थियौँ, पानी आइदियो अनि सागहरू पनि ठ्याक्क उम्रिएर चाहिँ ऊ हुने बेला भएको थियो, माटोमा आएर त पानी धेरै दिनको पानीले गर्दा तुसारो परिदियो।
आजबाट बर्सात रोकियो, तर उदयपुरका कृषकहरूको यो धान ढले जसरी ढलेको मन उठ्न सकेको छैन।
सर्वासै भयो नि हजुर। अब वर्षादिन खाने खेती अब सबै सत्यानाश, केही छैन। अब दुध पसेको धान अब न सबै सता सुल्लै बनाइदियो, केही छैन उपाय।
कृषि ज्ञान केन्द्र उदयपुरका अनुसार 4 नगरपालिकाहरू बेलका, त्रियुगा, चौदनीगढी, कटारी र एक गाउँपालिका उदयपुर गढीमा बढी क्षति पुगेको छ। उदयपुरको समग्र क्षति विवरण पालिकाहरूबाट सङ्कलन भइरहेको ज्ञान केन्द्रले जनाएको छ। उदयपुरको खेतीयोग्य कुल 14,349 हेक्टर जमिन मध्ये 13,080 हेक्टरमा यो पटक रोपाइँ भएको थियो, जसमध्ये अन्दाजी 20%मा क्षति पुगेको ज्ञान केन्द्रले प्रारम्भिक अनुमान गरेको छ।